हेलो एन्ड नमस्ते साथीहरू। ल है, हामी चाहिँ अब नवलपुरदेखि यता कास्की पोखराबाट आधी घन्टा लाग्छ टाइम चाहिँ, हेम्जा हुँदै माछापुच्छ्रे कपमा जाँदैछौँ है हामी धम्पुस भन्ने ठाउँमा। यति बेला चाहिँ हामी एकदमै रमणीय नवलपुरको रमणीय ठाउँ कुमसोट नजिक नजिकै छौँ। यता भाइले, यता हाम्रो नेपाल भाइ चाहिँ बाइक राइड गर्दैछ। राइड एकदम हिरो है, कालो चस्मामा भाइलाई। ल बिस्तारै बिस्तारै हामी धम्पुस आज त खै पोखरातिर छुट्टिन्छ होला है, पोखरा बाग्लुङ मसरतिर छुट्टिन्छ होला गाइज, हेर्दै गर्नु होला है। ल है साथीहरू, हामीलाई चाहिँ यहाँ यो फागुनको हावाहुरी चलिरहेको छ, एकदमै बाटोमा एकदम धुवा। ल है, हामी चाहिँ यति बेला यो पोखरी भन्ने ठाउँमा आइपुग्यौँ है। अब यहाँ चाहिँ हल्का मिठो मसिनो केही चाहिँ यसो हल्का खाएर जान्छौँ, हल्का तङ्ग्रिएर जान्छौँ है। निकै चिसो छ, यतापट्टि लगभग लगभग हिउँै पर्ला जस्तो मौसम छ है गाइज, एकदमै चिसो छ। यहाँ चाहिँ हल्का दुईटा जति अन्डा खान्छौँ होला। ल हाम्रो जक्सनमा आयो है, अब यहाँ खाना खाजा जाने है। ल ल अब चाहिँ भाइ झर्दैछ। ल यो चाहिँ हाम्रो पोखरी है। ल अब यहाँ चाहिँ खाजा खान लाम है, खाजा चाहिँ अब खान लाम। नानुले चाहिँ बनाउँदै यति बेला चाउमिन र अन्डा च्याप्प पारेर जाने है। ल गाइज, यहाँ अब ल गाइज, अब चाहिँ हामी यहाँ यसो हल्का खाजा खाएर जान्छौँ होला गाइज। एकदम माग्ने बुढा जस्तो देखिएको छ है। ल गाइज, अब हामी चाहिँ समोसा खाएर जाँदैछौँ। भाइले पनि समोसा हान्दैछ, म पनि समोसा हान्दैछु। समोसा मिठै मिठै रहेछ है। ल गाइज, हामीलाई चाहिँ एकछिन पानीले रोक्यो पोखरीमा। अब यहाँ चाहिँ हल्का पुसपास गरेर अब जान लाग्यो है। ल लास्ट जाडो छ गाइज, पानी चुहे रुगा लगाएर माइन्ड नगर्नु भाइ। ल भाइले तयारी गर्दैछ यहाँ यसो मोटर उडाउनलाई। लास्ट जाडो छ, लास्ट जाडो छ, लास्टै हावा चल्यो गाइज। अब यस्तो मुख छोप्छु, लास्ट जाडो गाइज पोखरीमा। हामी चाहिँ पोखरातर्फ माछापुच्छ्रेमा हिँडेको, लास्ट जाडो छ गाइज, के गर्ने होला त यो जाडोमा। ल गाइज, हामी चाहिँ हिँडेको लास्ट जाडो छ है। यताबाट चाहिँ हाम्रो घरतिर जाने हो, लेप्चुल डाँडा दर्शन गर्दै लाग्ने है। ल है साथीहरू, हामी चाहिँ यति बेला अर्खलामा आयो है। एकदम मजाको सुन्दर गाउँ देख्न सक्छौँ हामी पारिपट्टि। अर्खला एकदम मजाको छ। यो अर्खलाबाट चाहिँ अब करिब करिब हुँदै हुँदै कोकेटार निक्लिनेछौँ। अब भनेको हाम्रो लगभग 15 मिनटमा लगभग लगभग कोकेटार करिडोरको हाइवेमा निक्लिन्छौँ है साथीहरू। ल है, अर्खलाबाट को को साथीहरूले हेर्दै हुनुहुन्छ, ल बाउजाको कमेन्ट जान्ने है।
वास्या मिसा धेरै मजा नि है वास्या। ल ल वास्या मजा नि फेरि सेरपट्टि लाग्छ, धेरै मजा नि है। ल है गाइज, यो चाहिँ मर्खलाको निकै डरलाग्दो पहिरो है, पहिरो भिर यस्तै छ बाटो चाहिँ गाइज। यही हो, अब हामी चाहिँ आज अलिक ढिलो ढिलो हिँड्ने है, पोखरा बस्ने गरेर छ गाइज। हामी देख्न सक्छौँ अत्यन्तै डरलाग्दो छ, यस्तो बाटो हिँड्छौँ सधैँ चाहिँ। भलिबललाई एकदमै साथ सपोर्ट गर्नु होला, त्यस्तै गरी बहिनीलाई पनि धेरै धेरै माया गर्नु होला है। भोलि माछापुच्छ्रे कप चाहिँ नानो कसले पो बनाउला त, 2 लाखको बिटो कुन टिमले पो च्याप्प पार्ला नि त। है हाम्रो एकदमै सुन्दर गाउँ ढुङ्ग्रे गाउँमा आइयो है। ढुङ्ग्रे गाउँ एकदम मजाको छ। यहाँ चाहिँ मैले लोकल चाहिँ एउटा भाले चाहिँ काटेर खाने योजना बनाएको छु। कहिले पो होला त, कहिले पो मेसो मिल्ला त। ल है गाइज, यति बेला चाहिँ हामी यो मैले गोप्रो हराएको ठाउँतिर आइयो है। यता कोखेबाट माथिको जङ्गल है साथीहरू। यति बेला मेरो गोप्रोको अवशेष बसाइरहेको छ है। कहाँ पो गयो होला त गोप्रो, कसले पो लग्यो होला नि त 90,000को गोप्रो। ल है साथीहरू, निकै याद आइरहेको छ मेरो कुन्टेको र गोप्रोको, त्यही सम्झनामा खिचेको छु है। कुनै यतैतिर हराएको कसले पो उठायो होला नि त। यतै नभए त यतै झाडीतिर पो खस्यो कि, तर के गर्नु, कता त खोजेको भने अस्ति नआउँदा पनि मरिगयो भेटिएन साथीहरू। ल गाइस, अब चाहिँ हामी कोखे टाढको अब करिडोरको मेन रोडमा करिब करिब हामी अब नजिकै छौँ। ल गाइस, हामी चाहिँ कोखेमा आयो है, फाइनल्ली मेन रोडमा। हो नि, मेन रोडमा आइयो, निकै पो पानी परिरहेको छ त। ओहो नि, चिप्लो पनि हुनसक्छ है यस्तो ठाउँमा। ओहो नि, झ्याम्मै तिन पानी दबाएर बसौँको जस्तो मौसम पो च्यालेन्ज छ त। ओहो नि, ल है साथीहरू, निकै याद पो दिलायो त।
The next day, the
है गाइस, हामी चाहिँ धम्पुसको माथि खेल मैदानमा जाँदैछौँ। पोखरामा हिजो बास भयो भने आज धम्पुस खेल मैदानतर्फ जाँदैछौँ है। ल है ल, यता यता। ल हामी चाहिँ यहाँ गेटमा आइयो है। ल है, छिरियो, बाटो चाहिँ बिजोग छ है साथीहरू। धम्पुसको यो रमाइलो सबै भिडियोहरू हेर्नु होला है। धम्पुस कस्तो रहेछ त, धम्पुसमा कस्ता कस्ता मान्छे बस्दा रहेछन् त। ल है गाइस, हामी चाहिँ धम्पुस गाउँमा छौँ है। ल धम्पुस गाउँ, अह धम्पुस गाउँ त यस्तो पो रहेछ त, नाम त सुनिरहेको थिएँ।
त्यही यार। बिजुली त्यहाँ 4 बजी।
यस्तो बाटो यस्तो छ है धम्पुसमा, कहिले पो सुधार होला त, कहिले पो पिच होला त। धम्पुस चाहिँ एकदम टुरिज्म एरिया रहेछ साथीहरू, यसलाई चाहिँ अलिक विकास गर्नुपर्छ है। यसलाई चाहिँ हामी अलिकति सडकलाई पनि ध्यान दिनु पर्यो है यहाँको स्थानीय निकायले। यो एकदम टुरिज्म एरिया रहेछ। यता आयो भेन्डी आयो काँक्रा आयो भन्दै हुनुहुन्छ, यता फेरि लौका आयो पेन्टी आयो। ओहो केरा पनि आयो अरे है। ए हामी चाहिँ यति बेला धम्पुस गाउँ भिजिट गर्दैछौँ है। ए हामी चाहिँ अन्तत खेल मैदानमा आइयो है। ल खेल मैदानमा आइयो। तेस्रो माछापुच्छ्रे कप है। उता राख्नु, उता। ल आइयो है। नमस्कार नमस्कार बुवा,
Okay, welcome.
Thank you thank you. नमस्कार। अब गेम हुन्छ होला नि होइन राम सर?
कस्तो केटाकेटी जस्तो रहेछ यो खेलाडीहरू त भन्दै थियो यार।
नमस्ते नमस्ते।
हामीसँग हात मिलाउन
ल हाम्रो बर्देवा भाइ खाइन्छ। नानु ल है।
नै केटाहरू झगडा गर्नु थालेर यार।
ल रेडी भाइ, के छ अहिले? खुट्टा ठिक छ नि? अलिक ठिक छ, केही भएको छैन।
ठिक छ नि दाइ, ल केही भाइ।
ल ल मर्निङ मर्निङ, भर्खर आयो यार। ओहो रेडबुल। नमस्ते नमस्ते।
सन्चै हुन्छ।
ल एकदम एकदम। लास्ट यार बाटो त खतम रहेछ नि है। ऊ त्यहीँबाट गेटबाट के, गेटबाट ए यता घुम्दै।
बुलिङ हुन्छ
अँ अँ ल अब चाहिँ यहाँ सेट गर्नु पऱ्यो है।
7 hours later.